अमेरिका र इरानबीच स्थायी युद्धविराम सहित सम्झौताको तयारी भइरहँदा अमेरिकासँगको परमाणु सम्झौता अन्तर्गत इरानलाई सबैभन्दा ठूलो राहत भनेको रोक्का गरिएको रकम फिर्ता पाउने सम्भावना बनेको विश्लेषण गर्न थालिएको छ। आर्थिक प्रतिबन्धका कारण विश्वका विभिन्न देशहरूमा इरानको करिब 120 अर्ब डलर बराबरको रकम फ्रिज गरिएको छ। इरानले पहिलो चरणमै करिब 24 अर्ब डलर निकाल्ने प्रयास गरिरहेको छ। यसका लागि कतारको राजधानी दोहामा उच्चस्तरीय बैठक चलिरहेको छ। रोक्का गरिएको रकम कतार मार्फत इरानलाई उपलब्ध गराइने बताइएको छ, किनकि भइरहेको सम्झौतामा कतारको महत्वपूर्ण भूमिका रहेको छ। मिडल इस्ट आईको एक रिपोर्ट अनुसार इरानको रकम चीन, अमेरिका, बेलायत, कतार, दक्षिण कोरिया लगायत देशहरूमा रोक्का गरिएको छ। अमेरिकाको दबावका कारण यी देशहरूले अहिलेसम्म इरानलाई रकम फिर्ता दिएका छैनन्, तर परमाणु सम्झौतापछि इरानले उक्त रकम प्राप्त गर्ने आशा गरेको छ। दक्षिण कोरियासँग इरानको 6 अर्ब डलर फसेको छ। इरानले सियोललाई तेल बिक्री गरेको थियो, तर पछि उक्त रकम भुक्तानी हुन सकेको थिएन। त्यसैगरी सन् 2023मा बाइडेन प्रशासनले 5 कैदी रिहाईको बदलामा कतार मार्फत इरानलाई 6 अर्ब डलर दिने सहमति जनाएको थियो। उक्त रकम अहिले पनि कतारमै रहेको बताइएको छ। यसका अतिरिक्त इरानको रकम तुर्की र अमेरिकामा पनि रोक्का गरिएको छ। बेलायतमा पनि इरानसँग सम्बन्धित केही सम्पत्ति जफत गरिएको छ। इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको एक बंगला समेत बेलायतमा रहेको बताइएको छ। यस्तै केही अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा पनि इरानको रकम फ्रिज गरिएको छ। इरानले यो सबै अमेरिकाको आदेशमा गरिएको दावी गर्दै आएको छ। उसका अधिकांश रकम अन्तर्राष्ट्रिय ब्याङ्कमै रोक्का गरिएको बताइन्छ। सन् 2015मा ओबामा प्रशासनले परमाणु सम्झौतापछि 50 अर्ब डलर बराबरको रकम अनफ्रिज गर्ने घोषणा गरेको थियो, तर पछि ट्रम्प प्रशासनले उक्त सम्झौता नै रद्द गरिदिएको थियो। सीएनएनका अनुसार इरान र अमेरिका परमाणु कार्यक्रमलाई लिएर अन्तरिम सम्झौताको तयारीमा छन्। सम्झौता अन्तर्गत इरानले हर्मुज जलडमरू मध्य पूर्ण रूपमा खुला राख्नेछ। साथै इरानले छिमेकी देशहरूमाथि कुनै आक्रमण नगर्ने प्रतिबद्धता जनाएको छ। त्यसका साथै सम्वर्धित युरेनियम नष्ट गर्ने विकल्पबारे अमेरिकासँग छलफल गर्ने सहमति पनि भएको छ। बदला स्वरूप अमेरिका र उसका सहयोगी राष्ट्रहरूले इरानमाथि कुनै सैन्य हमला नगर्ने जनाइएको छ। लेबननमाथि पनि आक्रमण नहुने बताइएको छ। साथै इरानमाथिको आर्थिक प्रतिबन्धमा केही छुट दिइनेछ। इरानले आफ्नो 120 अर्ब डलर मध्ये कम्तीमा 24 अर्ब डलर तत्काल फिर्ता पाउन चाहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक पोस्ट मार्फत इरानले परमाणु गतिविधि पूर्ण रूपमा बन्द नगरेसम्म उसले डलर पाउने छैन भनेर चेतावनी दिएका छन्। उता इरान भने राहत तथा पुनर्स्थापना अभियानको नाममा रकम प्राप्त गर्ने प्रयासमा रहेको बताइएको छ। अमेरिका, इरान र इजरायलको तनावबीच तिनै पक्षबाट महत्वपूर्ण भनाइहरू आएका छन्। अमेरिकाले इरानसँगको वार्ता राम्रोसँग अघि बढिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता राम्रोसँग अघि बढिरहेको बताए, तर यदि सम्झौता भएन भने सैन्य कारवाही फेरि सुरु हुन सक्ने चेतावनी उनले दिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानसँगको सम्झौता वार्ता केही शब्द र वाक्यांशमा अड्किएको बताए। उनले दुवै पक्षबीच एक शब्द र एक लाइनको विषयमा मतभेद रहेको बताए। उता इरानले अमेरिकासँग धेरै मुद्दामा सहमति भएको बताएको छ। इरानी विदेश मन्त्रालयले अमेरिकासँग धेरै मुद्दामा केही हदसम्म समझदारी बनेको तर अझै अन्तिम सम्झौता नजिक नभएको बताएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका नयाँ प्रमुख मोहम्मद बागेर जोलदघरले अमेरिका र इजरायल विरुद्धको लडाईँमा इरान कदापि पछि नहट्ने बताएका छन्। अर्कातिर इजरायलले सम्झौता नजिक पुग्दै गर्दा आक्रमण तीव्र पार्ने जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमला अझ तीव्र बनाउने बताए। उनले इरान समर्थित संगठन हिजबुल्लामाथि दबाव बढाउने बताएका छन्। इरानले अमेरिकासँग सम्भावित सम्झौतामा 24 अर्ब डलरको जम्मा रकम छुट्याउन माग गरेको छ। इरानी समाचार एजेन्सी तस्मिनका अनुसार इरानी वार्ता टोलीसँग सम्बन्धित एक स्रोतले तेहरान सम्झौतामा हस्ताक्षर भए लगत्तै 12 अर्ब डलर रिलिज गर्न चाहेको जनाएको छ। बाँकी 12 अर्ब डलर अर्को 60 दिनभित्र दिनुपर्ने माग इरानले गरेको छ। रिपोर्ट अनुसार इरानका प्रमुख वार्ताकार मोहम्मद बाघेर गालिबाफ कतार गएका छन्, जसले यो माग पूरा गर्ने तरिकामा सहमति बनाउन खोजिरहेका छन्।